नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अहिलेको समयमा अमेरिका भारतसँगको तनावमा अलि बढी इङ्गेज देखिरहँदा उता चीनले भने उसको वर्चस्वलाई तोड्नका लागि अर्को खुड्किलो पनि पार गरेको छ। हामी यसो किन भनिरहेका छौँ भने केही तस्बिरहरू बाहिरिएका छन् जसले यही कुराहरूलाई निकै हदसम्म पुष्टि गरेको छ कि चीनले थप एक पुच्छर बिनाको स्टेल्थ लडाकु विमानको परीक्षण गरेको छ। यद्यपि अहिले यो स्पष्ट भएको छैन कि यो नयाँ स्टेल्थ लडाकु विमान हो वा next generation advance stealth drone। The war जोनको रिपोर्टमा के सम्भावना जनाइएको छ भने डिजाइनका आधारमा यो छैटौं जेनेरेसनको एक थप मानवयुक्त विमान हुन सक्छ। The war जोनका अनुसार एक्सपर्ट्स ठान्दछन् कि यो एक यस्तो विमान हुन सक्छ जुन चेङदुको विशाल J-36 super heavy tactical जेटको साटो सेनयाङको JXDS, जसलाई केही मानिसहरू J-50 पनि भन्ने गर्छन्, सो लडाकु विमान जस्तै हुनेछ। यदि यो लडाकु विमान भए प्रश्न के उठ्न सक्छ भने के यो चीनको तेस्रो पाँचौं पुस्ताको स्टिल्थ लडाकु विमान हो जुन J-20 र J-35 पछि बनाइएको हो, वा चीनले एकसाथ दुई प्रकारका छैटौं पुस्ताका लडाकु विमान बनाइरहेको छ जस्तो उसले पाँचौं जेनेरेसनको लडाकु विमानहरू निर्माणका समयमा गरेको थियो। कमसेकम 5 तस्बिरहरूको आधारमा विश्लेषण गरेपछि केही कुराहरू अवश्य पनि पत्ता लागेको छ। कुनै पनि तस्बिरमा सो विमानको अगाडिको भाग, माथिपट्टिको भागमा पर्याप्त विवरण छैन जसबाट यसमा ककपिट छ कि छैन भन्ने पत्ता लगाउन सकियोस्, अर्थात् विमानमा पाइलट रहन्छन् वा रहँदैनन् त्यो थाहा हुन सकेको छैन। यसको डिजाइनको स्पष्ट विशेषताहरूले संकेत गरेका छन् कि यो एक बलियो एयरक्राफ्ट हुने सम्भावना छ, चाहे त्यसमा चालक दल होउन् वा नहोउन्। तस्बिरहरूबाट थाहा हुन्छ कि यसमा दुई इन्जिन इन्टेक छ र यसको सेप W जस्तै छ। यसको अलावा बिना भर्टिकल स्टेबलाइजरको डिजाइन हेर्दा अनुमान लगाउन सकिन्छ कि यो चीनको छैटौं जेनेरेसनको स्टेल्थ जेट्सको दौडमा नयाँ र गम्भीर दावेदार हुन सक्छ। तस्बिरहरू हेर्दा थाहा हुन्छ कि विमानको मुख्य ढाँचा अगाडिबाट तिखो र निकै धेरै एरोडाइनामिक छ जुन मिड सेट विङ्समा बिस्तारै बिस्तारै जोडिन्छ। यसको अलावा यसको दुवै पखेटा अलि धेरै पछाडि मोडिएका छन् र यिनका टुप्पो काटिएका देखिन्छन्। यसमा हतियार वा मिसाइल राख्नका लागि यसको बडीमा कुनै डब्बा जस्तो बनाइएको देखिँदैन, जसबाट थाहा हुन्छ कि यसमा स्टेल्थ टेक्नोलोजी छ। तर यसका साथै यसको चौडा फ्युजलाजले यो संकेत दिएको छ कि यसभित्र निकै धेरै मात्रामा फ्युल र हतियार राख्ने क्षमता छ। यसको नोजमा एयर डाटा प्रोब लागेको छ जुन आम रूपमा प्रारम्भिक परीक्षण उडानहरूको क्रममा देखिन्छ। यो विमानमा ट्राइसाइकल ल्यान्डिङ गियर र सायद ट्विन व्हील नोज गियर पनि देखिएको छ, जसले यो निकै भारी वा नौसैनिक विमान भएको पनि संकेत गरेको छ। तस्बिरहरू हेर्दा थाहा हुन्छ कि यसमा ककपिटको माथिल्लो भाग छैन, यसै कारण एक्सपर्ट्सका बीचमा पनि फरक फरक राय छन्, जस्तो कि यो फाइटर जेट मानवयुक्त हुन् वा पूर्ण रूपले अटोनोमस ड्रोन। यदि यो पाइलट सहितको विमान भए यो सेनयाङको JXDS, जसलाई केही मानिसहरूले J-50 पनि भन्ने गर्छन्, यसको प्रतिद्वन्दी हुन सक्छ। यसलाई चेङदु एयरक्राफ्ट इन्डस्ट्रीले विकास गरेको हो। तर यदि यो एक एडभान्स्ड लयल विङम्यान ड्रोन हो भने यसलाई अमेरिकाको कोलेबोरेटिभ कम्ब्याट एयरक्राफ्ट CCA प्रोग्रामलाई काउन्टर दिने खालको हतियारको रूपमा हेरिएको छ। जे होस्, यो विमान चाहे एयरक्राफ्ट होस् वा ड्रोन, अब यो हतियारले चीनको एरोस्पेस सेक्टरमा बिजुलीको गतिमा भइरहेको विकासलाई देखाएको छ। गत केही वर्षहरूमा चीनले एक से बढकर एक लडाकु विमान जसमा J-20, J-35 जस्ता पाँचौं पुस्ताका लडाकु विमान पनि सामेल छन्, चीनले बनाइरहेको छ। यसको अलावा उसले छैटौं जेनेरेसनको लडाकु विमान J-36लाई पनि विकास गरिरहेको छ। यसका साथै चीनले कैयौं UCAV प्रोजेक्ट्समा पनि काम गरिरहेको छ, जसमा भारी ड्रोनहरूदेखि लिएर स्वाम क्षमताहरू भएका साना अटोनोमस ड्रोन्स पनि रहेका छन्। चीनको यो रणनीतिको उद्देश्य मात्रै अमेरिका र उसका सहयोगीहरूलाई चुनौती दिने मात्रै होइन, बरु भविष्यको युद्ध नीतिमा आर्टिफिसियल इन्टेलिजेन्स र मानव मसिन कोअर्डिनेसनलाई म्याक्सिमम स्तरमा लैजाने रहेको छ। यता अमेरिकी वायुसेनाले आफ्नो F-16 fighter जेटलाई रुसी Su-57 लडाकु विमानको जस्तै रङमा पेन्ट गरेर उडाएको छ। यसले सबैलाई चकित बनाएको छ। यसलाई फेनल पेन्ट जब नाम दिएको छ। यो विमानले एरिजोनामा रहेको मेसा गेटवेबाट उडान भरेको थियो र F-16लाई ल्युक एयरफोर्स बेसमा पनि देखिएको थियो। यो मिसनलाई flight tracking website flightradar24.com र adsbexchange.com मा अनलाइन ट्र्याक गरिएको थियो। F-16 लडाकु विमानलाई रुसी Su-57 को जस्तै रङ दलिएपछि तस्बिरहरू अनलाइनमा आएका छन्। के ठानिएको छ भने F-16 लाई यस्तो पेन्ट गर्नुको पछाडि अमेरिकी वायुसेनालाई रुसी स्टेल्थ फाइटर जेटको डर भएको पनि केहीले भनेका छन्। यसैकारण स्ट्र्याटेजीका साथ F-16 लाई पेन्ट गरिएको हो ताकि युद्धको जस्तो वातावरणमा रुसी स्टेल्थ फाइटर जेट विरुद्ध एक आक्रामक डिटरेन्ट तयार गर्न सकियोस्। यो F-16 लडाकु विमानको टेल नम्बर N871TA र बोट नम्बर 284 रातो छ, जसमा कम दृश्यता भएको स्प्लिन्टर शैलीको ग्रे छलावरण प्याटर्न छ, जुन रुसको पाँचौं पुस्ताको स्टेल्थ लडाकु विमानहरूमा प्रयोग गरिने प्याटर्न जस्तै छ। दुई रङमा गरिएको कोणीय ट्रान्जिसन र सतहमा काटिएका डिजाइनले Su-57 को जस्तै रडारलाई चकमा दिने खालको डिजाइनको नक्कल गरेको देखाउँछ। रिपोर्टका अनुसार यसमा सोभियत शैलीका राता ताराहरू पंखामा र पुच्छरमा पनि बनाइएको छ। टेलफिनमा रुसको जस्तै साइरिलिकल लिपमा लेखिएको छ। अर्थात् यसलाई पूर्ण रूपमा रुसी स्टेल्थ फाइटर जेट Su-57 को कपी बनाउने प्रयास गरेको देखिन्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।